लेखनाथ उद्योग वाणिज्य सङ्घलाई धेरै धेरै मुरी मुरी धन्यवाद। यो महोत्सवको विशेष अवसरमा योग ध्यान केन्द्रबाट, सिद्धेश्वर योग ध्यान केन्द्रबाट म विश्व अधिकारी यहाँ समक्ष उपस्थित भइरहेको छु र आज यहाँ समक्ष म सानो, मलाई अत्यन्त छोटो समय 15 मिनटको टाइम दिनुभएको छ। यो 15 मिनटको टाइममा मैले के नै दिन सक्छु र मात्र एउटा परिचयात्मक मात्रै कार्यक्रम दिन सक्छु। मेरो परिचय त उहाँले गराइसक्नु भएको छ। म विश्व अधिकारी, मैले विगत लामो 11-12 वर्षदेखिबाट जापानमा पनि योग प्रशिक्षणको काम गर्दै आएको थिएँ र अहिले विगत 5-6 वर्षदेखि त नेपालमा नै अथवा आफ्नो स्थानीय भूमिमा नै योग प्रशिक्षकको काम गरिरहेको छु। यदि तपाईँहरू पनि योगमा प्रशिक्षित हुन चाहनुहुन्छ भने तपाईँ उपस्थित हुन सक्नुहुन्छ। हामीले निःशुल्क रूपमा कुनै पनि शुल्क नलिकन हामीले योग ध्यान केन्द्र सञ्चालन गरिरहेका छौँ। हरेक रोगहरूको उपचारको विधि पद्धति योगबाट हुन्छ। यसैमा 40 वर्षको उमेरमा नपुग्दै बाथ रोगले छोयो, 62 वर्षमा नपुग्दै त्यही रोगले लयो, 62 वर्ष नपुग्दै त्यही रोगले लयो। कति पीडा भयो मलाई तिमीलाई गुमाउँदामा, कति पीडा भयो मलाई तिमीलाई गुमाउँदामा, कति कति तडपी हिँड्थे तिमीलाई नहुँदामा, तिमी नहुँदामा। आज साँच्चै तिम्रै कारण योगतिर लागे, आज साँच्चै तिम्रै कारण योगतिर लागे, सबैलाई स्वस्थ जीवन दिनुपर्छ भन्ने ठाने, सबैलाई स्वस्थ जीवन दिनुपर्छ भन्ने ठाने। यही अभियानमा म लागिरहेको छु। यो सानो दुई शब्द मैले मेरो स्वर्गीय माताप्रति समर्पित भएर यहाँहरू समक्ष राखेँ। यो मेरो आफ्नो भोगाई हो, यो मेरो आफ्नो परिवारको दुःखको पीडाको कुरा हो। अब आउनुहोस्, म तपाईँलाई सानो अब योगसँग जोडेर तपाईँ हामी कसरी स्वस्थ बन्न सक्छौँ मात्र यति कुराहरू अत्यन्त छोटो समयमा राख्न गइरहेको छु। योग भन्ने बित्तिकै तपाईँहरूले सामान्यतया बुझ्नुहुन्छ शरीर कति मर्कन्छ, कति झुक्छ, कति बटारिन्छ, अनि त्यही नै योग हो भन्ने बुझ्नुहुन्छ। यस्तो बुझ्नुभएको छ भने यो कुरा गलत हो। तपाईँ हामी सबैले योग गर्न सक्छौँ। हामी 80-90 वर्षको, 92 वर्षको वृद्धहरूले पनि योग गर्न सक्नुहुन्छ, 10-12 वर्षको बच्चाहरूले पनि योग गर्न सक्नुहुन्छ। योगबाट सुन्दर जीवन, अत्यन्तै स्वस्थ जीवन बिताउन हामी सफल हुन्छौँ, हामी सक्छौँ। यही शिक्षा म बाँड्दै तपाईँहरू समक्ष हिँडिरहेको छु। मेरो कुनै स्वार्थ छैन, मेरो कुनै यसमा लोभ लालच छैन। सबैलाई मैले यही कुराहरू बाँड्दै हिँडिरहेको छु। ल आउनुहोस्, तपाईँलाई हामीरो पूर्वीय दर्शनबाट जुन सुरु सुरुमा आयो, सुरुदेखि नै आयो, बिहान उठ्ने बित्तिकै ओमकारको जप गर, 108 पटक ओमकार जपे पछाडि मुक्ति मिल्छ भनेर हामीलाई हाम्रा ऋषि मुनिहरूले सिकाउनु भएको थियो, हाम्रा जिजुबाजीहरूले यही कुरा सिकाउनु भएको थियो। ओमकारको जप कसरी गर्नुपर्छ र 108 पटक जप गरेपछि 108 पटक ओमको जप गरे पछाडि स्वस्थ कसरी भइन्छ, म तपाईँलाई यो विधि पनि बताउँदछु। सबैजनाले यो कुरा ध्यान दिनुहोला। 108 पटक ओमकार जप गर्नुहोस्। कसरी ओमकार जप गर्ने तरिका छ, विधि छ, विधि सम्मत गर्नुहोस्, मुक्ति आफैमा लिनुहोस्। आफू स्वस्थ हुनुभयो भने मुक्ति तपाईँलाई त्यही नै हो। भगवान कसैले देखेको छैन। तपाईँ स्वस्थ र खुसी जीवन बिताउन सक्नुभयो भने भगवान तपाईँको निम्ति त्यही नै हुनेछ है। ओमको उच्चारण गर्दाखेरिमा म छोटो कुरा गराउँछु। हामीरो जति पनि रोगहरू छ उत्पन्न हुने स्थल भनेको हाम्रो शरीरका अङ्गहरूमध्ये पेटबाट प्रमुख रूपमा रोगको उत्पत्ति हुन्छ। त्यस पछाडि दोस्रो अङ्ग भनेको छातीबाट रोगको उत्पत्ति हुन्छ। त्यस्तै गरी तेस्रो अङ्ग अथवा मस्तिष्कबाट चाहिने हाम्रो रोगको उत्पत्ति हुन्छ। हाम्रा रोगका घर भनेका यी तिनै ठाउँ हुन्। यी तिन ठाउँलाई स्वस्थ बनाउन सकियो भने हामी स्वस्थ बन्छौँ। ओमको माध्यमबाट यो तिन ठाउँलाई स्वस्थ कसरी गराउन सकिन्छ, यो विधि बताउँछु है त। ओम भन्दाखेरि अ को उच्चारण गर्दाखेरिमा पेटमा मात्रै ध्यान दिनुहोस्, बन्द नजरले पेटलाई हेर्नुहोस्, नाभिस्थानको भागमा पुरा भाइब्रेसन दिने गरी अ को उच्चारण गर्नुहोस्। त्यस पछाडि उ को उच्चारण गर्दाखेरिमा छातीमा पुरा भाइब्रेसन हुने गरी गर्नुहोस्, छातीलाई पुरा भाइब्रेट गराउनुहोस् आफ्नै त्यो स्वरले। त्यस पछाडि म को उच्चारण गर्दाखेरिमा मस्तिष्कमा भाइब्रेसन दिने गरेर उच्चारण गराउनुहोस्। ओम भन्ने शब्द यो तिन अ उ र म तिनवटा अक्षरबाट एउटा ओमको भनेको छ। यो तिनवटै शब्दबाट अथवा यो तिनवटै अक्षरबाट तपाईँको स्वस्थपूर्ण लाभ हुनेछ। यसलाई निरन्तर लामो समय गर्नुपर्नेछ। सुन्नुहोस् त कसरी गर्छौँ हामी, सबैले गर्नु होला, ट्राई गर्नुहोस् है त, हुन्छ।
अ गर्दाखेरि यो पेटमा मात्रै भाइब्रेसन होस् है। त्यस्तै गरी उको उच्चारण गर्दाखेरिमा छातीमा भाइब्रेसन होस्। त्यस्तै गरी फेरि गर्दाखेरिमा मस्तिष्कमा भाइब्रेसन। यसरी ल यति ओमको यो विधिले गराउनुहोस्। तपाईँको वृद्ध भएको बुवा आमाहरू हुनुहुन्छ, बिस्तारामा बिहान 3 बजेदेखि उठ्नुहुन्छ, चिसो छ, बाहिर निस्कन सक्नुहुन्न, मात्र ओमको उच्चारण गराउनुहोस्। 108 पटक पुर्याउनु लगाउनुहोस् त। उहाँको एक महिनामा उहाँको स्वास्थ्यमा कति परिवर्तन आउँछ। ओमले मुक्ति दिन्छ भनेको यही नै हो है। अब त्यस पछाडि आउनुहोस्, श्वास प्रश्वासको सम्बन्धको कुरा र स्वास्थ्यको सम्बन्धको कुरा म जोडाउँछु तपाईँलाई। अहिले चिसो मौसम छ, चिसो मौसममा रुगाखोकी धेरैलाई लाग्छ। तपाईँहरूमध्ये धेरैको नाक बन्द हुन्छ। नाक बन्द भएको अवसरमा मुखबाट सास फेर्ने गर्नुहुन्छ तपाईँहरूले, हो कि होइन? हो। मुखबाट सास जस जसले फेर्नुहुन्छ, सम्झनुहोस् तपाईँलाई रुगा खोकी कफको समस्याहरू बढी हुन्छ। तपाईँलाई त्यस्तै गरी दमको समस्या हुन सक्ने सम्भावना पनि बढी हुन्छ। त्यस्तै गरी तपाईँलाई खोकीहरूले पनि त्यत्तिकै सताउँछ, एलर्जीले पनि त्यत्तिकै समाउँछ। सधैँ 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 तपाईँले नाकबाट मात्रै श्वास फेर्नुहोला। श्वास प्रश्वासको क्रिया केवल नाकबाट मात्र, मुखबाट कहिले पनि गर्ने होइन है। अब नाकबाट चाहिँ श्वास प्रश्वास गर्दाखेरिमा बजारमा जब तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, धुवाँ जताततै धुवाँ छ, धुलो छ, वायुमण्डल बहुत प्रदूषित छ, अनि तपाईँ नाक बन्द हुन्छ, मुखले सास फेर्नै सक्नुहुन्न। हो, मुखले सास फेर्न सक्नुहुन्न, के अरे नाकले सास फेर्न सक्नुहुन्न, मुखले सास फेर्नुपर्छ। अब त्यो बेलामा तपाईँलाई नाक खुल्ला गराउनु पर्यो। म तपाईँलाई यो पनि विधि दिन्छु, सबैले आफ्नो ठाउँबाट प्रयत्न गर्नु होला है त। तपाईँ यदि कोही कसैको नाक बन्द भइरहेको अहिले छ भने भर्खरै हेर्नुहोस्, ख्याल गर्नुहोस्, मात्र 2 मिनटमा, मात्र 2 मिनटमा तपाईँको नाक पुरा खुल्ला हुन्छ। अनि तपाईँ जहाँ तपाईँको नाक बन्द हुन्छ तुरन्त त्यो विधि अपनाउनुहोस्, नाक खुल्ला गराउनुहोस्, श्वास प्रश्वासको क्रिया केवल नाकबाट मात्रै गराउनुहोस्। ओके, ल है, म तपाईँहरूले अब जस जसले हेर्नु भएको छ, आज उपस्थिति अलिकति कम भइरहेको छ, बिहान सुरुवातको छ। अब यो आजको कार्यक्रम को पहिलो प्रस्तुति नै मैले दिइरहेको छु, यसले गर्दाखेरि पनि उपस्थिति कम भइरहेको छ। अब यो हेडफोन भइदिए भए अलिकति सजिलो हुन्थ्यो, हेडफोन भयो, यसले चाहिँ मैले दुईवटा हातले गर्नुपर्ने कुरा थियो। दुईवटा हातको यो औँलाहरूलाई नाकको यो भागमा राख्नुहोस्, यहाँनिर राख्नुहोस् दुवै हातलाई। अब यहाँ अलिकति प्रेसर दिँदै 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 थिच्दै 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 तलसम्म ल्याउनुहोस्। फेरि पनि माथिको यो नाकको फेदमा, आँखाको छेउमा, दुवै आँखातिर साइडतिर एकदम प्रेसर दिएर थिच्दै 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 तल ल्याउनुहोस् त। यसरी गनी गनी 10 देखि 15 चोटि गर्नुहोस्, 10 देखि 15 चोटि गर्नुहोस्। त्यस्तै गरी जब नाकको यो ठ्याक्क बन्द अन्ति भएको ठाउँ छ, यहाँनिर यो भागमा लगेर चाहिँ दुवै हातले थिच्नुहोस् र यसरी 1 2 3 4 5 गर्दै 10 चोटि घुमाउनुहोस्। विपरीत दिशाबाट पनि फेरि त्यसरी नै घुमाउनुहोस्, अझ 10 चोटि घुमाउनुहोस्, यसरी 10 चोटि 10 चोटि घुमाउनुहोस्। फेरि त्यस्तै गरी यहाँभन्दा थोरै तलपट्टि यहाँनिर हेर्नुहोस्, तपाईँको यहाँ हड्डी दुईतिर हड्डी ठडिरहेको छ, यो दुईतिर हड्डी छ, यो हड्डीमा पनि तपाईँ फेरि एकचोटि प्रेसर दिनुहोस्। मात्र 2 मिनट गर्नुहोस्, तपाईँको नाक एकदम खुल्ला हुन्छ, अवश्य पनि खुल्ला हुन्छ। जस जसले गर्नुभयो अनुभूति गर्नुभयो होला। यसरी तपाईँले चाहिँ नि श्वास प्रश्वासको क्रिया केवल नाकबाट मात्रै गर्नु सक्नुहुन्छ, मुखबाट नगर्नु होला। अब आउनुहोस्, म मेरो समय सिद्धियो पछाडि खबर गर्नु होला है, मैले घडी हेरिरहेको छैन। अनि अब आउनुहोस्, म तपाईँलाई जब हामी श्वास प्रश्वास नाकबाट मात्रै गर्छौँ त हामी स्वस्थ हुन्छौँ। अर्को कुरा अब आउनुहोस्, पेटकोबाट पेटलाई स्वस्थ गराउने विधि जुन छ, अब यो भाइसँग मैले सहयोग मागेँ, ल शिवरी। म तपाईँहरूलाई यो पेटको थोरै एउटा व्यायाम गरेर देखाउँछु। अब यो तपाईँहरू सबैले नसक्नु होला पनि, एउटा महोत्सवको कारणले गर्दाखेरि पनि एउटा थोरै देखाउने प्रयत्न गरेँ। यो माइकले यसो मुखमा गरौँ है। मैले पेट तपाईँहरू समक्ष देखाउन खोजेँ र यो पेटको व्यायाम गरेर देखाउँदैछु। पहिला गहिरो लामो श्वास तानिन्छ, श्वासलाई पुरा बाहिर छाडिन्छ, श्वासलाई पुरा बाहिर रोक्ने, त्रिबन्ध मलद्वारलाई माथि खिचिन्छ, पेटलाई भित्र तानिन्छ, श्वासलाई बाहिरै रोकिराखिन्छ। त्रिबन्ध खुल्ला गरेर अनि बल्ल पेटलाई श्वास तानिन्छ, पेटलाई खुल्ला गरिन्छ। अब त्यस्तै गरी यो पेटलाई अहिले हामीले गरियो, यस्तै गरी नाम भन्छ बाह्य प्राणायाम भन्छ। अग्निसार, पेटलाई मजासँग हल्लाएर माझ्ने, यो रोगको थुप्रो हुन्छ यहाँ, यसैलाईबाट सफा गरियो भने सबै स्वस्थ हुन्छ होला। पेट सफा गराउने विधि गर्छु म। श्वासलाई बाहिर छाड्ने अहिलेको जस्तै रोकेर बल्ल श्वास तानिन्छ फेरि। त्यस्तै गरी अर्धनौली भन्छ, पेटलाई दायाँ बायाँ दायाँ बायाँ गरेर हल्लाइन्छ, त्यो पनि म तपाईँलाई थोरै देखाउँछु। यो अर्धनौली भनिन्छ यसलाई। अब त्यस्तै गरी पेटलाई यसरी गोलो गरी घुमाउने, तपाईँ हामीले युट्युबमा देख्ने गर्नुभएको छ होला, स्वामी रामदेव बाबा रामदेवले यसरी नै पेटको व्यायाम गर्नुहुन्छ। अत्यन्तै स्वस्थ जीवन जिउन उहाँले धेरै सिकाउनुहुन्छ। मेरो पनि प्रेरणाको स्रोत उहाँ नै हो। अब तपाईँलाई म नौली क्रिया गरेर देखाउँछु, पेटलाई मजासँग घुमाइदिने है त। यसरी पेट रोगको भण्डार हो। यो भण्डारलाई सफा गरे पछाडि हामी निरोगी हुन सक्छौँ। तपाईँहरू सबैले यो गर्न नसक्नुहोला, तर पनि प्रयत्न गर्नुभयो भने अवश्य सक्नुहुनेछ। अब म तपाईँहरूलाई मेरो एउटा सानो पर्फर्मेन्स देखाउँछु। यो युट्युबहरूमा तपाईँ योग आसनहरू धेरै देख्नुहुन्छ। यो योग आसनहरू मध्येमा म आफैले गरेको क्रिएसन हो। यो 20 वर्षसम्मको लामो योगाको यात्रामा मेरो आफ्नै एउटा योगको प्याकेज मैले तयार गरेको छु। जसरी सूर्य नमस्कार भनेपछि त्यहाँ 12वटा पोजहरू हुन्छ, त्यस्तै गरी यो मेरो आफ्नो प्याकेज हो। मैले यसलाई पनि छुट्टै नाम दिन अहिले भ्याइरहेको छैन। यो नाम तपाईँहरूलाई नै दिने जिम्मा दिँदै गर्दै म मेरो यो सुतेर गर्नुपर्ने आसन हुन्छ, अब थोरै म यहाँ सुतेर गर्छु, कतिपयले देख्नुहोला नदेख्नुहोला, ठिक छ, हेर्ने प्रयास गर्नुहोला। म तपाईँहरूलाई मेरो प्रस्तुति देखाउने प्रयास गर्नेछु है त।
अँ त्यो अँ यो क्यामेरा पनि ठिक छ। त्यो क्यामेरा के पछाडि देखाएको हो? यही क्यामेराको हो पछाडि देखाएको?
Morning, morning, morning. तार यता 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 उता उता हुँदैन उता।
धन्यवाद। यो मेरो छुट्टै आफ्नै प्याकेज हो, तपाईँले युट्युबमा खोजेर भेट्नुभयो भने, खोजेर हेर्नुभयो भने पनि यो आसनहरूलाई भेट्नुहुन्न। अब लास्टमा तपाईँलाई एउटा अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण एउटा प्राणायाम छ है, प्राणायाम छ। योग भन्ने बित्तिकै तीनवटा क्रिया हुन्छ यसमा। एउटा हुन्छ शारीरिक व्यायाम, दोस्रो हुन्छ प्राणायाम र तेस्रो हुन्छ ध्यान। यो तीनवटा मिले पछाडि मात्र योग बन्छ। त्यसै गरी शारीरिक व्यायाम त मैले एउटा देखाइहालेँ यो छोटो अवधिमा पनि। त्यस्तै गरी प्राणायाम पनि बाह्य प्राणायामहरू देखाएँ। अब यो श्वास प्रश्वासको जति क्रियाहरू गरिन्छ, श्वास प्रश्वासको क्रियालाई हामी प्राणायाम भन्ने गर्छौँ। यसलाई हामी भन्छौँ ऊर्जा सञ्चालन विधि भनी भन्छौँ। यसको सबैले गर्नुपर्यो। बिहान हरेक दिन मात्र 10 मिनट गर्नुहोस्। म अहिले अत्यन्त छोटो तपाईँलाई स्याम्पल मात्रै देखाउँछु। यो गर्नुभयो भनेदेखि चाहिँ नि तपाईँलाई अत्यन्तै राम्रो हुन्छ है त। ठिक छ, म हात माइकमै लिएर गराउँछु। हातलाई यस्तो पोजिसनमा राख्नुहोस्, एकदम सहज तरिकाले, एकदम हलुङ्गो शरीर पुरा लुज हुने गरेर है। अनि श्वास छाड्दै यसलाई गनेरै 50 चोटि गर्ने है। दोस्रोमा जानुहोस्, यसलाई पनि 50 चोटि जानुहोस्। तेस्रोमा जानुहोस्, जानुहोस्, फेरि अर्को यसरी जानुहोस्। अनि आउनुहोस् फेरि चौथो।
महोत्सवको पनि महोत्सव, लेखनाथ महोत्सव, 51औं लेखनाथ महोत्सवमा पाल्नुहुने सम्पूर्ण सम्पूर्णलाई स्वागत छ।
श्वासलाई र हातलाई सँगसँगै फालेर है, नचाहिने गरेर नाकबाट सिँगान आउँछ फालिदिनुहोस्, फरक गर्दैन।
आफ्ना 5 वर्षभन्दा माथिका बालबालिकाहरूलाई अनिवार्य रूपमा टिकट लिएर मात्र प्रवेश गराइदिनु होला।
आउनुहोस् फेरि अर्को,
आफ्ना बालिकाहरूलाई आफ्नो हात, बाबुनानीको हात नछोडिकन आफ्नो साथमै लिएर हिँडिदिनु होला।
गराउनुहोस्। त्यस पछाडि अर्को आउनुहोस्,
आफ्ना सामग्रीहरू, मोबाइल, पर्स, पैसा, गर गहना जस्ता कुराहरूको स्वयं आफूले नै आफ्नो सुरक्षा राख्नुहोला। हिँड्दा, खेल्दा, खाँदा, तथा सामान लिँदा जे गर्दा पनि आफू सतर्कताका साथ सामान लिनुहोला, सतर्कताका साथ हिँडिदिनुहोला।
यो गराउनुहोस्, फेरि आउनुहोस् त्यस पछाडि अर्को,
सबैजना हामी क्यामेराको निगरानीमा छौँ, सीसीटिभीको निगरानीमा छौँ।
र लास्टमा
कुनै पनि किसिमको उच्छृङ्खल अनुचित गतिविधिहरू नगराइदिनु होला।
यो विधिलाई कम्तीमा 10 मिनट गर्नुहोस्, तपाईँको शारीरिक पूर्ण व्यायाम हुन्छ। शारीरिक व्यायाम, श्वास प्रश्वासको व्यायाम, मानसिक रोग सम्पूर्ण रोगहरूको अत्यन्तै अत्यन्तै धेरै फाइदाजनक छ। तपाईँलाई मैले थोरै यो कुराहरू राखेँ, यसबाट अवश्य पनि केही गरेर आफूलाई लाभान्वित हुनुहुनेछ भन्ने मैले आशा लिएको छु। हाम्रो यहाँ कार्यक्रम सञ्चालक भाइले चाहिँ नि मलाई सङ्केत गरिराख्नु भएको छ, तपाईँको टाइम धेरै भइसक्यो, धेरै भइसक्यो भन्नुभएको छ। त्यसैले यहाँहरू समक्ष म मेरो यो सानो योगको प्रस्तुतिलाई यहीँ बन्द गर्दछु। हस्, धन्यवाद। हरि ओम।